नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ स्केल ट्रान्जिसन कसरी राख्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। हजुरलाई चाहिँ एउटा सानो डेमो देखाउन गइरहेको छु पहिला स्केल ट्रान्जिसनको। र म जब यो बटनमा प्रेस गर्छु नि, यहाँ सर्टेन एनिमेसन यहाँ तपाईँले देख्नुभयो हुन्छ। जब म बटन प्रेस गर्छु नि, यो हाम्रो यो के भन्छ हार्टको पिक्चर चाहिँ पहिला ग्रो हुन्छ हैन, ग्रो भइरहेछ नि त हाम्रो हार्टको पिक्चर। यो भनेको हाम्रो एनिमेसनबाट आएको हो। र म आज यो कसरी तपाईहरुलाई यो कसरी देखाउन सकिन्छ भनेर म तपाईहरुलाई आजको ट्युटोरियलमा सिकाउन गइरहेको छु। जब म यो बटन प्रेस गर्छु नि, यो स्टप हुन्छ, स्टप भयो नि त। अब आज म तपाईहरुलाई यो कसरी देखाउने, कसरी हाम्रो मोबाइलको एपमा देखाउन सकिन्छ भनेर चाहिँ म त आजको ट्युटोरियलमा सिकाउन गइरहेको छु। र म यति बेला म के भन्छ, मैले स्काफोल्ड भन्ने रिटर्न गरेँ। स्काफोल्डभित्र हाम्रो जेनरली एप बार भन्ने प्रपर्टी हुने भयो। एप बारभित्र चाहिँ मैले टाइटल भनेर राखेँ र टाइटल हाम्रो टाइटल चाहिँ मैले टेक्स्ट भन्ने विजिटमा राखेँ र टाइटललाई चाहिँ मैले बिचमा राख्नु पर्यो भने चाहिँ सेन्टर टाइटल चाहिँ ट्रु राख्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्नु मन पर्यो भने चाहिँ सिम्पली तपाईँहरूले कलर्स डट आफूलाई मन लागेको कलर यहाँ तपाईँले दिन सक्नुहुनेछ। र त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ बडी भन्ने प्रपर्टी युज गर्न चाहन्छु। बडीमा चाहिँ म सेन्टर विजिट युज गर्न चाहन्छु। सेन्टरमा चाहिँ म यसले यता चाइल्ड भन्ने विजिट लिने भयो। चाइल्डमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि इमेज डट एसेट दिन चाहन्छु र एसेटको नाम चाहिँ म फर्स्ट डट वाइएलमा गएर म यो इमेज कपी गर्न चाहन्छु र म यसलाई यहाँ पेस्ट गरिदिन्छु। र एकचोटि हट रिलोड गरौँ, कस्तो चेन्ज आउँछ। इमेज आयो नि त। अब मलाई यो इमेज सानो पार्नु पर्यो भने चाहिँ सिम्पली तपाईँहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि पहिला यो इमेजलाई चाहिँ म कन्टेनरमा ऱ्याप गरिदिन्छु। र कन्टेनरमा ऱ्याप गरेपछि अब यसको हाइट र विड्थ तपाईँले दिन सक्नुहुनेछ। विड्थ चाहिँ म अहिले 150 दिन चाहन्छु, 160 दिन चाहन्छु र हाइट चाहिँ म कति दिन चाहन्छु भन्दाखेरि 160 नै दिन चाहन्छु। यहाँ एउटा इरर देखायो, यहाँ कमा राख्नुपर्ने हुन्छ। र एकचोटि हट रिलोड गर्नुहोस्, सानो आयो नि त। अब मलाई अब यहाँ एउटा आइकन राख्नु पर्यो भने चाहिँ सिम्पली तपाईँले के गर्नु सक्नुहुनेछ भन्दाखेरि विजिटको तल चाहिँ फ्लोटिङ एक्सन बटन राख्नुपर्ने हुन्छ। यसले चाहिँ एउटा विजिट लिने भयो, फ्लोटिङ एक्सन बटन नै। र त्यसपछि म यहाँ के गर्छु भन्दाखेरि म अहिले अनप्रेसमा चाहिँ के गर्छु भन्दाखेरि यसलाई इम्टी फङ्सन बनाउन चाहन्छु र म यसको चाइल्डमा चाहिँ एउटा आइकन दिन चाहन्छु, आइकन्स डट प्ले एरो राख्नु। र त्यसपछि म यसमा के दिन चाहन्छु भन्दाखेरि टुल टिप राख्न चाहन्छु। टुल टिप भनेको हाम्रो जेनरली स्ट्रिङमा लिने भयो, यहाँ प्ले राख्न चाहन्छु। र यति गरेपछि म एकचोटि हट रिलोड गर्छु। यहाँ आयो नि त, एउटा बटन आयो नि त। अब मलाई के गर्नु पर्यो भन्दाखेरि अब म बटनलाई जब म प्रेस गर्छु नि, अब यहाँ सर्टेन एनिमेसन इफेक्ट देखाउनु पर्यो भने चाहिँ सिम्पली तपाईँले के गर्नु सक्नुहुनेछ भन्दाखेरि यहाँ तपाईँले अब यहाँ एनिमेसनको त्यो राख्नुपर्ने हुन्छ। एनिमेसन डिक्लेयर एनिमेसन कन्ट्रोल राख्नुहोस्। एनिमेसन यहाँ यसको डाटा टाइप चाहिँ मैले डबल राख्न चाहन्छु। डबल किन राखेको भन्दाखेरि अब मलाई के गर्नु पर्यो भन्दाखेरि अब यो के भन्छ बटनको स्केललाई चाहिँ मैले एनिमेट गर्नु पर्यो। त्यसको लागि त मैले अब डबल युज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ त्यसको एनिमेसनको डाटा टाइप चाहिँ मैले डबल राखेको हो। र त्यसपछि म के गर्छु भन्दाखेरि इनिट स्टेट युज गर्न चाहन्छु। इनिट स्टेटभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि यहाँ एउटा कन्ट्रोल राख्न चाहन्छु। पहिला कन्ट्रोल राख्नुपर्ने हुन्छ। कन्ट्रोलले के गर्छ भन्दाखेरि हाम्रो विजिटलाई चाहिँ, हाम्रो विजिटको बिहेभियरलाई चाहिँ त्यसले कन्ट्रोल गरिदिने भयो। यहाँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि न्यू एनिमेसन कन्ट्रोल राख्नुपर्ने हुन्छ। र यहाँ लास्टमा हुन्छ र भिसिङमा चाहिँ तपाईँले डिस दिनुपर्ने हुन्छ। र डिस दिएपछि यहाँ तपाईँले यहाँ टिकर प्रोभाइडर स्टेट राख्नुपर्ने हुन्छ त्यसको स्टेटमा। र यति गरेपछि म के गर्छु भन्दाखेरि यसमा म ड्युरेसन पनि दिन चाहन्छु। ड्युरेसन भनेको हाम्रो ड्युरेसन भन्ने अब्जेक्ट लिने भयो। र म यसमा कति के राख्छु भन्दाखेरि मिली सेकेन्ड राख्न चाहन्छु। मिली सेकेन्ड चाहिँ म 500 राख्न चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि एनिमेसन राख्न चाहन्छु। एनिमेसन इक्वल्स टु ट्विन राख्नुपर्ने हुन्छ। र यसको डाटा टाइप चाहिँ माथि मैले डबल डिक्लेयर गरेको हुनाले यहाँ पनि तपाईँले डबल डिक्लेयर गर्नुपर्ने हुन्छ। र त्यसपछि ट्विनमा चाहिँ के भन्छ दुईवटा प्रपर्टी लिन्छ, एउटा बिगिनिङ र इन्डको प्रपर्टी लिने भयो। म बिगिनिङमा चाहिँ म कति राख्न चाहन्छु भन्दाखेरि 1 राख्न चाहन्छु र इन्डमा चाहिँ म कति राख्न चाहन्छु भन्दाखेरि 1.5 राख्न चाहन्छु। र त्यसपछि यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि डट एनिमेट गर्नुहोस्। र यहाँ एनिमेटभित्र चाहिँ म त के राख्न चाहन्छु भन्दाखेरि कर्भ एनिमेसन राख्न चाहन्छु। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कर्भ एनिमेसन भन्ने प्रपर्टी राख्नुपर्ने हुन्छ। कर्भ एनिमेसन भन्ने विजिट हामीसँग छ। यसको प्यारेन्टमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि कन्ट्रोलर राख्नुपर्ने हुन्छ। र यसको कर्भमा चाहिँ तपाईँले के भन्छ कर्भ राख्नुपर्ने हुन्छ। CURV curves dot elastic in राख्नुपर्ने हुन्छ। र यति गरेपछि अब म के गर्छु भन्दाखेरि अब एड लिसनर युज गर्न चाहन्छु। एड लिसनर अब म कसरी युज गर्छु भन्दाखेरि यहाँ एउटा ब्राकेट छुट्यो। र त्यसपछि म के गर्छु भन्दाखेरि अब म यहाँ animation dot add status listener use गर्न चाहन्छु। यहाँ सेमिकोलन भयो। यहाँभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा कन्डिसन युज गर्न चाहन्छु, if status equals to animation status complete भयो भने चाहिँ म के गर्छु भन्दाखेरि रिभर्स गर्न चाहन्छु। कन्ट्रोलरलाई म रिभर्स गर्न चाहन्छु। कन्ट्रोलर डट रिभर्स गर्नुहोस्। रिभर्स भनेको अब तपाईँले यहाँ के भन्छ हाम्रो के भन्छ एनिमेसन जब स्टार्ट हुन्छ नि त, अब त्यो लास्टसम्म पुगेपछि चाहिँ फेरि फर्काइदेऊ, फेरि ब्याकमा आऊ भनेको हो। अब यदि होइन भने चाहिँ एल्स, यदि if status animation status dismiss भयो भने चाहिँ फरवर्ड गरिदियो भनेको, फरवर्ड गरिदिनुहोस्। डिसमिस भयो भने चाहिँ हाम्रो कन्ट्रोलरलाई चाहिँ फरवर्ड गरिदिनुहोस्, कन्ट्रोलर डट फरवर्ड गरिदिनुहोस्। र यति गरेपछि चाहिँ म अब यहाँ एउटा डिस्पोज भन्ने एउटा फङ्सन बनाउन चाहन्छु। डिस्पोजभित्र चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि कन्ट्रोलर डट डिस्पोज राख्नुहोस्। र त्यसपछि म अब यो जब म यो बटनलाई प्ले गर्छु नि, अब यहाँ के भन्छ सर्टेन एनिमेसन अब के भन्छ ल्याउनु पऱ्यो नि त। त्यसको लागि त मैले यहाँ अहिलेको लागि अनप्रेसकोमा आज मैले एम्टी राखेको छु नि त। अब यहाँ सर्टेन के भन्छ अपरेसन पर्फर्म गर्नु पऱ्यो भने चाहिँ सिम्पली अब म के गर्छु भन्दाखेरि एउटा म यहाँ फङ्सन बनाउन चाहन्छु, भोइड एनिमेट। भोइड भनेको हाम्रो रिटर्न टाइप भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि कन्ट्रोलर डट फरवार्ड युज गर्न चाहन्छु, हाम्रो एनिमेसनलाई चाहिँ स्टार्ट गरिदियो भनेको भयो। र त्यसपछि म एउटा यहाँ के भन्छ डिक्लेयर गर्न चाहन्छु बुल भनेर। बुलमा चाहिँ म के युज गर्छु भन्दाखेरि is play राख्न चाहन्छु, प्ले इक्वल्स टु फल्स राख्न चाहन्छु। अब मैले किन यो के भन्छ यो भेरिएबल डिक्लेयर गरेको भन्दाखेरि अब मलाई त यहाँ अपरेसन यहाँ यो के भन्छ यहाँ सर्टेन अपरेसन पर्फर्म गर्नु पऱ्यो नि त। यसमा अब जब म यो प्ले गर्छु नि, यो प्ले हुँदै जान्छ। अब मलाई स्टप गर्नु पऱ्यो भने त त्यहाँ स्टप भन्ने आइकन राख्नुपर्ने हुन्छ नि त। त्यही भएर मैले यो बुल भन्ने भेरिएबल यो is play भनेर भेरिएबल डिक्लेयर गरेको बुलियन डाटा टाइप्समा। अब मलाई के गर्नु पर्यो भन्दाखेरि if play भइराखेको छ भने कन्ट्रोलर डट स्टप राख्नुहोस्, होइन भने चाहिँ कन्ट्रोलर डट फरवर्ड गरिदिनुहोस्। र यति गरेपछि अब यति गरेपछि त अब मलाई अब यो के भन्छ अब यो जब यो प्ले गर्छु नि अब यसको भ्यालु अब एउटामा स्टोर गर्नु पर्यो भने चाहिँ अब सिम्पली तपाईँहरूले यहाँ सेट स्टेट युज गर्नुहोस्। सेट स्टेटमा म के युज गर्छु भन्दाखेरि is play equals to not equals to not play राख्न चाहन्छु। पछि म के युज गर्छु भन्दाखेरि यो अनप्रेसमा चाहिँ माथि फङ्सन बनाएको त्यो नाम पास गर्न चाहन्छु। र म यहाँ एउटा कन्डिसन राख्न चाहन्छु यो आइकनमा, is play false छ भने चाहिँ के भन्छ म पज राख्न चाहन्छु। यसलाई कपी गरेर यहाँ राख्नुहोस् र यहाँ is to हुनुपर्ने, is to राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले के राख्नुहोस् भन्दाखेरि पज राख्नुहोस्। र सरी के भयो, पज राखेपछि त्यसपछि म के युज गर्छु भन्दाखेरि यो कन्टेनरलाई चाहिँ ऱ्याप गरिदिन्छु नयाँ विजेटले। अब मलाई स्केल ट्रान्जिसन राख्नु पऱ्यो नि त, त्यही भएर त्यो कन्टेनरलाई ऱ्याप गर्नुहोस् र यहाँ तपाईँले स्केल ट्रान्जिसन राख्नुहोस्। स्केल ट्रान्जिसन राखेपछि यहाँ के भन्छ एउटा प्यारामिटर दिनुपर्ने हुन्छ स्केल भनेर। स्केलमा चाहिँ तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि एनिमेसन दिनुपर्ने हुन्छ। र एनिमेसन दिएपछि एकचोटि हट रिलोड गर्नुहोस्। र हट रिलोड गरेपछि चाहिँ अब म के गर्छु भन्दाखेरि अब यो प्ले गर्न चाहन्छु यो आइकनलाई। एनिमेसन आयो नि त, एनिमेसन इफेक्ट आयो नि त, स्केल ट्रान्जिसन। अब जब म यो स्टप गर्छु नि यो स्टप हुन्छ, स्टप आयो नि त। जब म प्ले गर्छु नि यो फेरि एनिमेसन त्यो प्ले हुन्छ। हाम्रो हार्ट चाहिँ के भन्छ स्ट्रिङ के भन्छ इफेक्ट आइरहेको हुन्छ। र जब म यसलाई के भन्छ पज गर्छु यो स्टप हुन्छ हाम्रो एनिमेसन। आज मैले सिकाउन लागेको पनि यही नै हो, जुन चाहिँ तपाईँले अलिकति देख्नु भइसकेको छ। मैले चाहिँ यसमा के गरेँ भन्दाखेरि यो बटनलाई चाहिँ मैले यहाँ कन्डिसन राखेँ, यदि हाम्रो प्ले फल्स छ भने चाहिँ पज देखाऊ, होइन भने चाहिँ प्ले भएको देखाऊ भनेको हो।
अब मैले यो एड लिसनर किन राखेको भन्दाखेरि अब मैले यहाँ कन्डिसन राख्नु पऱ्यो नि त, अब यसमा सर्टेन एनिमेसन पर्फर्म गर्नु पऱ्यो नि त, त्यही भएर यदि स्ट्याटस चाहिँ complete, animation status dot complete भयो भने चाहिँ हाम्रो कन्ट्रोलरलाई चाहिँ रिभर्स गरिदियो भनेको। रिभर्स भन्नाले अब एकचोटि एनिमेसन गएपछि चाहिँ अब त्यो फर्केर आउनु पऱ्यो नि त, त्यो भएर त्यसलाई रिभर्स गरिदियो भनेको, होइन भने चाहिँ त्यसलाई फरवर्ड गरिदियो भनेको हो। र I hope अब तपाईँहरूले चाहिँ के भन्छ स्केल ट्रान्जिसनको बारेमा अलिअलि बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म त्यो सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।